फिल्टर यहाँ हुन्छ है त साथीहरू। यसलाई एकछिन हावा चेक गरिदिनु त। हेलो साथीहरू, फेरि पनि आज चाहिँ म ब्याक टु काठमाडौँको लागि लोड गर्न लागिरहेको छु। भैरवादेखि काठमाडौँको दाना 10 टन लोड गरेर जान लागिरहेको छु। तपाईँहरू भने अब भिडियोमा रहिरहनु होला। अब म चाहिँ तेल हाल्न जान लागिरहेको छु। तेल हाल्छु। काठमाडौँको भाडा रहेको छ 38,000। अब उताबाट म 22,000मा आएको थिएँ, यहाँबाट 38,000 भाडा चाहिँ छ काठमाडौँको। अब यो चाहिँ यहाँबाट जाँदाखेरि के कति बचत हुन्छ भन्ने कुराहरू म चाहिँ जोडेर सबै कुरा बताउनेछु। तपाईँहरू भने भिडियोमा रहिरहनु होला है त हजुरहरू। लोडको लागि म चाहिँ गल्लामण्डी जान लागिरहेको छु। यो चाहिँ लुम्बिनी गेट। धेरै समयपछि चाहिँ गल्लामण्डी जान लागि है त साथीहरू। पहिला पहिला चाहिँ म खालि गल्लामण्डी गइराखेको हुन्थेँ। यताबाट चाहिँ यो गल्लामण्डीको बाटो भएको। पहिला चाहिँ म बाटो चेक चलाउँथेँ खालि। यहाँ हावा चेक गरौँ, किनकि 10 टन हाल्ने भइसकेपछि हावा मजाले चेक गरेर जानुपर्ने हुन्छ। यसको चाहिँ एयर फिल्टर यहाँ हुन्छ है त साथीहरू। यसलाई एकछिन घाममा ढडाइदिउँ, घाममा सेकाइदिउँ एयर फिल्टर। ढक्कन दिनु पऱ्यो। हावा चेक गरिदिनु त। साथीहरू, म चाहिँ यो समय गल्लामण्डी यहाँ लोड गर्ने ठाउँतिर पुग्न लागेको छु। त्यहाँ शिवम काँटामा काँटा गर्ने भन्ने कुरा छ, त्यसपछि कता लोड गर्ने हो सोध्नुपर्छ। साथीहरू, लोडको लागि अब सुरुवात भएको छ भने हाम्रो गाडी दाना लोड गरेर काठमाडौँ जान लागिरहेको छौँ। साथीहरू, यो समयमा लोड गर्न लागिरहेको छौँ भने यहाँ चाहिँ एकदमै गर्मी छ। अब यो लगभग एक डेढ घन्टामा लोड भएर सकिन्छ। अनि यहाँदेखिबाट म काठमाडौँ लोड गरेर निस्किन्छु। त्यसपछि उतातिर धुलै धुलो छ, फेरि दिक्कै लाग्ने बाटो छ। साँझ साँझ यसो पारेर जानुपर्ने हुन्छ। साथीहरू, अब चाहिँ हाम्रो चलानीहरू सबै आइसकेको छ। अब चाहिँ हामी यहाँ निस्किन लागेको छौँ। अब मेरो काठमाडौँ लोड भएको छ भने हाम्रो अर्को गाडी चाहिँ उता नारायणघाटको लागि लोड गर्नुभएको छ गुरुले। अब हामी दुईवटा गाडी सँगसँगै निस्किन लागिरहेको छौँ। ल है त साथीहरू।
साथीहरू, यो समयमा म चाहिँ सुरज आयल डिस्ट्रिब्युटमा छु। तपाईँहरूले यहाँनिर चाहिँ आएर डिजल आफ्नो गाडीमा डिजल हाल्न सक्नुहुन्छ। हाम्रो यता साउजीले उता बोलाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ सबै कुराहरू छ, पार्किङदेखिबाट शौचालयदेखि, अनि यहाँनिर ठुलो एरियाहरू पनि छ। यसले गर्दाखेरि यहाँनिर चाहिँ
यहाँ कफी, आइसक्रिम सबै छ, कोल्ड ड्रिङ्क पनि।
सबै कुराहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई केही अब
भित्र गएर बनाएको।
साँझको बेलामा तपाईँहरू आउनुभयो भने पनि एकदमै यो चाहिँ 24 घन्टा खुल्ला हुन्छ।
6 बजेदेखि 11 बजेसम्म हो।
6 बजेदेखि 11 बजीसम्म तपाईँहरू आउन सक्नुहुन्छ। यहाँनिर सबै कुराहरू चाहिँ
इमर्जेन्सीमा 1 बजे, 2 बजे, 3 बजे जति बेला कल गर्नु हुन नम्बर हुन्छ, म पाइन्छ के।
ए हुन्छ, म हजुरको नम्बर पनि राखिदिनेछु त्यो उसमा,
नम्बर त छ पहिला नै।
मतलब यो डिस्प्लेमा। साथीहरू, यो समयमा म चाहिँ दाउन्ने उकालो अगाडि बढिरहेको छु। यही क्रममा हाम्रो यता आर्यन गुरु चाहिँ भिडियोमा चलिरहनु भएको छ। म चाहिँ दाउन्ने उकालोतिर छु है त। दाउन्ने बजार।
यो चाहिँ अटो भिलेजदेखि बाहिर निस्किने लोड गरेर निस्किसक्यौँ हामी चाहिँ। अब चाहिँ
सुरन ट्रक नेपाल। साथीहरू, यो समय चाहिँ मैले हाम्रो सुरन गुरुलाई भेटिसकेको छु भने आज चाहिँ हाम्रो यात्रा सँगसँगै हुनेछ। गुरुहरू चाहिँ यता आएर बस्नु भएको रहेछ। सुरन गुरुलाई हेलो हेलो सुरन गुरु, फाइनल्ली भेट भयो नि त फेरि धेरै समयपछि।
के छ?
एकदम
बवाल बवाल। ओहो हो, के हो यो?
अलि अँध्यारो। हाम्रो चाहिँ सुरन ट्रक नेपाल। साथीहरू, यो समयमा चाहिँ म मुगलिङबाट अगाडितिर बढिरहेको छु भने अहिले एक्ज्याक्टली म चाहिँ गोर्खा जाने, मनोकामना जाने केबल कार छेउतिर पुगेको छु। साथीहरू, अब कुरा गर्दाखेरि चाहिँ हिजो हाम्रो सुरन ट्रक नेपालसँग चाहिँ सँगसँगै आइरहेको थिएँ। उहाँहरू चाहिँ दुईजना ड्राइभिङ गर्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले अगाडि गइसक्नु भयो। म चाहिँ यही ठाउँ अलिकति पछाडितिर छु। साथीहरू, अहिले फोन गर्छु, उहाँहरू कहाँ पुग्नु भनेर फोन गर्छु। अब मिल्यो भने अहिले दिउँसोको भिडियो खिचौँला, नमिल्यो भने यस्तै नै भइहाल्यो। हिजो रातिको हल्का फुल्का भिडियोहरू चाहिँ जति छन् त्यही नै हालौँला। आधी बाटोसम्म हाम्रो सँगै यात्रा भएको थियो। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ गोर्खा मनोकामना जाने केबल कार गेटतिर है त। साथीहरू, यो समयमा चाहिँ हामी के खतियनटार ग्वाल्सीमा, ग्वाल्सी 7 पर्दो रहेछ।
आएर आएर भएको।
यो मेरो अलि हिलोमा नपऱ्यो, अलि छ्यापे बेला पऱ्यो नि त।
अगाडिको त्यति भएन नि त।
अँ ल लागौँ लागौँ। ए धुलो धुलो, आँखाभरि धुलो। साथीहरू, अब चाहिँ निस्किन लागिरहेको छौँ हामी चाहिँ। के भन्नुभएको साथीहरू, यो समयमा हामी चाहिँ सुरन गुरु र म सँगसँगै यात्रा गरिरहेको छौँ। हिजो राति भएको कारणले चाहिँ त्यति भिडियो बनाएनौँ। अहिले पनि अलिकति त्यही त हो नि, अब गाइडलाइनको होइन, उहाँको पनि अब झार्नको लागि अनलोडको लागि छिटो छिटो बोलाइरहेको छ भने मलाई पनि अब अनलोड गर्न चाहिँ चाँडै गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ भइरहेछ। अब पार्टीलाई फोन लागिरहेको छैन मेरो चाहिँ, उहाँको छिटो बोलाइरहेको छ अरे। अब त्यस्तै हुन्छ क्या, अब यो गाइडलाइनमा यस्तै नै हो।
यो समयमा चाहिँ खानी खोलाबाट अगाडि बढिरहेको छु म चाहिँ। हाम्रो सुरन गुरु भर्खरै अगाडि लाग्नुभएको छ। अब अगाडितिर गएर खाना खानुपर्ने हुन्छ। साथीहरू, यो समयमा चाहिँ हामी अहिले झ्याप्ले खोलामा छौँ। अब खाना खाने तरकारी हुन लागिरहेको छ हाम्रो चाहिँ। खानासाना खान्छौँ। सुरन गुरुको गाडी पनि यहीँ नजिकै छ। दुईवटा गाडी चाहिँ हामीले सँगै लगाएका छौँ। सुरन ट्रक नेपाल यहाँनिर मेटिसकेको छ भने अहिले चाहिँ गुरु तरिका न निन्द्रा राम्रोसँग खतम ताल पऱ्यो होइन, न राम्रोसँग सुत्न पाइयो।
सुत्दैन रातभरि। मेरो त अब तारले अलिकति धोका दियो है।
त्यही त नि, ठिकै छ, त्यही पनि जस तसो आइयो। अब चाहिँ खाना खान्छौँ, खाना खाएर चाहिँ अनि अब उहाँको खाली हुन्छ कि हुँदैन थाहा भएन। मेरो झन् पार्टीले फोन उठाएको छैन, अब फोनै लागिरहेको पनि छैन सायद। अब खाली त हुनुपर्ने हो, हेरौँ के हुन्छ। अब हामी खाना खाएर पहिला अगाडि बढ्छौँ है त। साथीहरू, यो समयमा चाहिँ अब खाना खाएर हामी फेरि गन्तव्यतर्फ लागिसकेका छौँ भने सुरन गुरु पछाडि आउनुहुन्छ, म चाहिँ अगाडि छु होइन। अब खाली गर्ने ठाउँ चाहिँ खै कता हुन्छ थाहा नै भएको छैन अहिलेसम्म। साथीहरू, अहिले चाहिँ नागढुङ्गाको उकालोमा हामी आइपुग्न लागिसकेको छौँ। अहिले पिप्ला मोड घुम्तीमा छौँ। अब यहाँनिरबाट धेरै टाइम लाग्दैन होइन। खाली गर्ने ठाउँ चाहिँ कहाँ हो नै पत्ता लागिरहेको छैन। अहिले फोन गर्नुपर्ने हुन्छ, फोन गरेको। अहिले चाहिँ म सतुङ्गल पुग्न लागेको छु, गुरुधारा चोक कटेर। अब चाहिँ खाली गर्नुको टुङ्गो चाहिँ लागेको छैन, तर सामान झर्ने चाहिँ बुढानीलकण्ठ भन्ने कुरा भएको हो, तर सामान यहाँनिर झर्छ भन्ने चाहिँ त्यो लोकेसन थाहा नभएको कारणले गर्दा चाहिँ अलिकति समस्या भइरहेको छ। तर पनि केही छैन, अब यहाँ कुराकानी हुन्छ होला। म चाहिँ अहिले सतुङ्गल पुग्न लागेँ, सिजी इलेक्ट्रोनिक्स डिजिटल पार्क अगाडि छु। साथीहरू, अब यो म्यापमा बिलको नाम अनुसारले म्याप हेरेर जान लागिरहेको छु। अब हेरौँ त्यो अनुसारले हो कि होइन। बिलमा जे नाम छ त्यही त्यहाँ टाइप गरेर देखाउँदा चाहिँ ट्र्याक गरेर जान लागिरहेको छु। अब अझै होला होला भनेर हिसाबले फोनै मऱ्यो उठ्दैन यतापट्टि फ्याक्ट्रीको, अनि यो खाली गर्ने ठाउँमा फ्याक्ट्रीमा फोनै लाग्दैन।
साथीहरू, अहिले चाहिँ म खाली गर्न गइरहेको छु।
गइरहेको छु।
यस समयमा चाहिँ म अहिले सीतापाइला हाइटमा चढिरहेको छु। मनमोहन अगाडितिर घाँस खोला घाट लगायत।
यस्तो झ्याउला ताल पऱ्यो भने नि खतम ताल पऱ्यो, आँखा एकदम लाल लाल भएर कहाँ नरसुतम भइसक्यो प्लक्कै होइन, नआएर नि केही काम लागेन। खुद्राको ढेड हुन्छ यहाँबाट चाहिँ। म्यापले देखाएको अनुसारमा चाहिँ अब जाँदाखेरि नजिकै देखाइरहेछ, अब रियलमा चाहिँ कति टाढा हो भन्ने कुरा हेरौँ। अहिले यहाँबाट चाहिँ बायाँतर्फ मटेर बुढानीलकण्ठतिर लागियो।